स्वागत छ यहाँलाई शङ्खघोष अनलाइन मिडियामा। यो सद्भाव र्‍याली निकाल्नुको उद्देश्य के हो? बिहानसम्म तनावग्रस्त विराटनगर अहिले शान्तिपूर्ण र्‍याली सफल भएको छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद हजुरलाई र यो मिडियालाई। हामी सबैलाई थाहा छ, हामी एउटा आलो घाउ बोकेर हिँडिरहेछौँ देवानगञ्ज घटनाको। र अब हामीले हिजोलाई सच्याउन सक्दैनौँ, तर आज र भोलि हाम्रो हातमा छ। र हिजो जे भयो भयो, त्यसलाई सच्याउन नसके पनि हामी बिचमा जुन फाटो ल्याउन खोजिँदैछ वा आउँदैछ, यो कुरालाई कम गरौँ, हटाउँ भनेर एउटा सद्भाव र्‍याली सरकारको तर्फबाट, प्रशासनको तर्फबाट भयो। र हजुरले भने चाहिँ बिहानसम्मको अवस्थामा हुन्छ कि हुँदैन भन्ने आशंकाहरू पनि थियो। तथापि हाम्रो मानवता, हाम्रो नेपालीपन अहिलेसम्म मरेको रहेनछ भन्ने कुरा यो कुराले पुष्टि गर्छ। र आज जुन उल्लेखनीय सहभागिता थियो, यसले फेरि पनि हामी एकै छौँ, हामी बिचमा फाटो हुँदैन भन्ने कुराको सङ्केत दिएको छ। र म सम्पूर्ण आउनुहुनेलाई भित्र अन्तर्मनदेखि धन्यवाद पनि दिन चाहन्छु।
हजुरको शुभ नाम?
म यादव प्रधान, राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सदस्य।
हजुर, धन्यवाद सर।
सानैदेखि सँगै बसेको यिनीहरूलाई केही तत्त्वहरूले छुटाएर छुटिन्छौँ त हामी छुटिन्छ। हिजो स्कुल सँगै पढ्दा, हिजो गाउँमा चाहिँ सँगै खेल्दै गर्दा, हिजो चाहिँ घरमा गाउँमा कुनै दुःख पर्दा छिमेकी आउँदै गर्दा हिन्दू मुस्लिम हेरौँ र हामीले कहिले हेरेनौँ, हिजो पनि हेरेनौँ, आज पनि हेर्दैनौँ, भोलि पनि हेर्ने छैनौँ। यही सन्देश दिन मोरङले दिएको सन्देश यही हो।
राख्नु हुँदैन मनमा, दिमागमा। हामी सामाजिक कायम सदाको शान्तिपूर्ण समाज बनाउनका लागि हामी समाज छौँ, हामी एउटा परिवार छौँ, एउटा फ्यामिली जस्तो भएर बसेका छौँ। र यो जात जातीय भन्ने कुरा चाहिँ आजसम्म मलाई थाहा छैन, किनभने मैले मेसेज तपाईँहरूलाई दिइसकेको छु। आज मैले सामाजिक सञ्जालमा पनि दिएँ र आज मौखिक पनि दिँदैछु। र मेरै घरमा मुस्लिम भाइ छ।
होइन, छोटो सामाजिक सद्भाव कायम गर्नु ठ्याक्क दुईटा पोइन्ट भन्नु।
त्यो विषयमा हामी जुन मोरङवासी छौँ, त्यो मोरङवासीले पनि पछिल्लो घटनाक्रमलाई सर्वप्रथम एउटा मान्छे भएर हेरौँ। मान्छेपछि मात्रै धर्म, संस्कृति, जात, संस्कारको कुरा आउँछ। त्यसैले एउटा मान्छे बनेर मान्छेलाई किन प्रताडित गर्दैछौँ हामी धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा? त्यसैले मोरङ जिल्लामा जुन यहाँहरूले त्यो घटना पश्चात पनि अहिलेसम्म शान्तपूर्वक नागरिकहरूले आफ्नो दिनचर्या चलाइराख्नु भएको छ। हामी प्रशासनले सहयोग पनि गरिराखेका छौँ। अब त्यो घटनाबाट प्रताडित भएर थप मान्छे कोही दुखित बन्न हुँदैन, पाइँदैन। र त्यसमा केही भएको भए त्यसमा कम्तीमा नागरिकहरूले कुरा बुझेर सम्हालिनुपर्छ भन्ने अर्थमा मोरङ जिल्लावासीलाई हिजोको सर्वदलीय सर्वपक्षीय बैठकबाट एउटा शान्ति र्‍याली आह्वान गरौँ, जसबाट एउटा मुलुकमा र आसपासको जिल्लामा एउटा सन्देश जाओस् भन्ने अभिप्रायले यहाँलाई हामीले आमन्त्रण गरेका थियौँ। आजको उपस्थितिले मोरङवासी हामी नेपालीहरू शान्तिप्रेमी छौँ। प्रेम, भाइचारा र हाम्रो वसुधैव कुटुम्बको हाम्रो धारणा प्रकाशित प्रसारण भएको छ। यसबाट यहाँ उपस्थित हुने सबै, यसमा उपस्थित सबै नागरिकहरू, खास गरी आफ्नो क्षेत्रबाट जुन जुन क्षेत्र तह तबका आफ्नो जुन यो जुन दिनचर्यामा हुनुहुन्छ, उहाँहरू सबैलाई हामी प्रशासनमा रहने काम गर्ने राष्ट्रको तर्फबाट, मोरङको जिल्लाको समग्र मोरङवासीको तर्फबाट पनि, किनकि म मात्रै बोल्दैछु अहिले, सबैको तर्फबाट हार्दिक हार्दिक हृदयदेखि आभार व्यक्त गर्छौँ, आभार व्यक्त गर्छौँ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी नै यहाँहरूले जसरी आज सहभागी हुनुभएको छ शान्ति र्‍यालीमा, त्यसै गरी आफ्नो टोल, छिमेक, बस्ती, आसपासको जिल्ला, गाउँमा पनि मान्छे एउटा पहिला मान्छे बन्नुपर्छ, त्यसपछि मात्रै जात, धर्म, संस्कार, संस्कृतिको कुरा आउँछ। त्यसैले मान्छे बन्न सकौँ, मान्छे बन्न सिकौँ हामी सबैलाई। र यो मानव धारामा जन्मेपछि सबैलाई आफू बाँच्नेहरूलाई पनि बचाउने एउटा जिम्मेवारी रहन्छ। आफू मात्रै होइन, अरूलाई पनि सन्देश दिन सक्षम हुन सकौँ भन्ने प्रार्थना वन्दना गर्दा सुतलाई पुनः एकपटक यहाँहरूको घनीभूत उपस्थितिको लागि मोरङवासी र अन्य जिल्लाबाट यो मोरङमा आफ्नो आफ्नो जीवनलाई, जीविकोपार्जनलाई अथवा विभिन्न पेसा व्यवसायमा आउनुहुने सबै नागरिकहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम विसर्जन भएको समादर अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, शुभ दिन।